राशि। मेष राशिको लागि वैशाख महिनाको दैनिक फल सामान्यतया राम्रो नै रहेको देखिन्छ। मेष राशि हुनेको लागि वैशाख महिनाको दैनिक फल, त्यो पनि वैशाख महिनाको दैनिक फल यस प्रकार रहेको छ। मेष राशि हुनेको लागि 1-2 गते रोग भए होला, राजपक्षबाट भए होला, पुत्र सन्तानबाट मतभेद देखिएला, देश त्याग भ्रमण गर्नु पर्ला, व्यवसायमा हानि होला। र 3, 4, 5 गते विशिष्ट व्यक्तिबाट सुख सहयोग प्राप्त होला, काम कार्य सफल होला, मान सम्मान मिल्ला, स्वास्थ्य लाभ होला। भने 6, 7 गते धन पछाडि अलङ्कारको लाभ होला, भोजन शयन सुख तथा हर्ष होला। भने 8, 9, 10 गते धन हानि होला, स्वजनमा समस्या देखिएला, स्वजनमा विवाद पर्ला, काम कार्यमा अवरोध होला। भने 11, 12 गते अन्न धन वस्त्रादिको लाभ होला, मिष्टान्न भोजन प्राप्त होला, रोगबाट मुक्ति मिल्ला, सुख आनन्द होला। भने 13, 14 गते धन लाभ होला, पठन पाठनमा रुचि देखिएला, कुटुम्बजनको सुख तथा सहयोग प्राप्त होला। भने 15, 16, 17 गते अपराह्नसम्म लक्ष्मी कृपाले धन वस्त्रादि लाभ होला, शक्ति साहसले काम कार्य सिद्ध होला। भने 18, 19 भय होला, उदर पीडा होला, स्वजनसँग झगडापनाले मानसिक चिन्ता होला, भोजन निद्रामा दुःख होला। 20, 21 गते कार्य सिद्ध होला, पुत्र परिवारमा सुख, पठन पाठनमा रुचि होला। भने 22, 23 गते शत्रुनाश धनलाभ होला, यस आनन्द तथा गृह सुख हुनेछ। 24, 25 गते धनलाभ होला, यात्रा सवारी सुख, भोजन निद्रा सुविधा होला। 26, 27 गते आर्थिक सङ्कट पर्ला, अयोग्य भोजन मिल्ला, यात्रा प्रवासमा कष्ट होला। भने 28, 29, 30 गते अपराह्नसम्म सामान्य कार्य सफल होला, धन वस्त्रादिको लाभ होला, यात्रा अथवा देश त्याग गर्नु पर्ला। 31 गते विशिष्ट व्यक्तिको सुख मान सम्मान प्राप्त होला। यसरी हेर्दा समग्र रूपमा मेष राशि हुनेको लागि यो वैशाख महिना राम्रो नै रहेको देखिन्छ। हजुरहरूले अझै राम्रो गराउनको लागि गणेश भगवानको मन्त्र पाठ पूजा इत्यादि जप्नुभयो भने तपाईलाई यो महिना शुभ भएर बित्नेछ। मेष राशि हुनेहरूको लागि वैशाख महिनाको दैनिक फल। वृष राशि। वृष राशि हुनेहरूको लागि वैशाख महिनाको दैनिक फल सामान्यतया राम्रो नै रहेको देखिन्छ। वृष राशि हुनेहरूको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत अब जाउँ वैशाख महिनाको दैनिक फल वृष राशि हुनेहरूको लागि। 1-2 गते रोग भए होला, अरुचि अपच, अयोग्य भोजन मिल्ला, धनमालको हानि होला। भने 3, 4, 5 गते अपराह्नसम्म राज्य पक्षबाट भए पर्ला, पुत्र परिवारबाट धोका मिल्ला। भने 6, 7 गते ठुला व्यक्तिको सुख सहयोग मिल्ला, धनलाभ होला, इष्ट कार्य सफलता मिल्ला, मान सत्कार प्राप्त हुनेछ। भने 8, 9, 10 गते मध्याह्नसम्म अतिथिको आगमनले मनमा हर्ष होला, भोजन तथा निद्रामा सुविधा हुनेछ। 11, 12 गते स्वास्थ्य विषयमा धन खर्च होला, आर्थिक सङ्कटले चिन्ता पर्ला। 13, 14 गते पठन पाठनमा रुचि बढ्ला, मान सम्मान कुटुम्बजनको सुख मिल्ला। 15, 16 गते मान सम्मान मिल्ला, शुभवार्ता होला, अध्ययनमा रुचि होला, आनन्दको समय हुनेछ। 17, 18, 19 गते लक्ष्मी कृपाले आर्थिक लाभ होला, साथीभाइको सुख सहयोग प्राप्त होला, विजय मिल्ला, उद्योग व्यवसाय राम्रो होला। 21, 22 गते रोगको भय होला, उदर पीडाले सताउला, स्वजनबाट धोका मिल्ला, मानसिक पीडा होला, भोजन तथा निद्रा असुविधा होला। 22, 23 गते काम कार्य सफल होला, मान यश मिल्ला, पठन पाठनमा रुचि होला, पुत्र परिवारमा सुख सहयोग मिल्ला। भने 24, 25 गते शत्रु सेलाउलान्, मेजर सुखी मिल्ला, स्वास्थ्य लाभ होला, उद्योग व्यवसाय सफल होला, धन लाभ तथा गृह सुख मिल्ला। र 27, 28 गते श्री सुख सहयोग मिल्ला, यात्रा सवारी सुख मिल्ला, मान सत्कार प्राप्त होला। भने 28, 29 गते समय प्रतिकूल रहेको छ, स्वास्थ्य समस्या देखिएला, शारीरिकमा केही असर होला, धनहानि होला, व्यर्थ विवाद तथा चिन्ता होला। र 31 गते स्वजनबाट धोका मिल्ला, यात्रा हुन सक्ला। समग्र रूपमा वृष राशिको हेर्दाखेरि त्यति पूर्ण राम्रो भने देखिँदैन वैशाख महिना। यसको लागि हजुरले वैशाख महिना कुनै पनि शुभ गराउनका लागि देवीको पूजापाठ जपपाठ गर्नाले अवश्य नै तपाईलाई सुख सन्तोष भएर बित्नेछ। वृष राशिका लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत। मिथुन राशि।
मिथुन राशिको लागि वैशाख महिना सामान्यतया राम्रो नै रहेको देखिन्छ मिथुन राशि उनीहरूको लागि। र मिथुन राशिको वैशाख महिनाको दैनिक फल पनि राम्रो नै रहेको देखिन्छ मिथुन राशि उनीहरूको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत। भने आज मिथुन राशिको दैनिक फलतिर प्रवेश गरौँ। 1-2 गते श्री सुख सहयोग प्राप्त होला, भोजन निद्रा आदि सुविधा मिल्ला, व्यापार यात्रामा सफलता मिल्ला। भने 3, 4, 5 गते अपराह्नसम्म अपच अरुचि अयोग्य भोजन मिल्ला, मनमा अशान्ति होला, सर्प वा विषको भय होला, सचेत रहन आवश्यक छ। र 6 र 7 गते राज्य पक्षबाट भय पर्ला, राज्य पक्षबाट कुनै समस्या पर्न सक्छ, धनहानि होला, कुनै समस्याले गर्दा देश त्याग्नु पर्ला, पुत्र परिवारमा मतभेद तथा आर्थिक अभाव होला, केही पैसाको कमी कमजोरी पनि हुन सक्छ 6-7 गते मिथुन राशि उनीहरूको लागि। भने 8, 9, 10 गते मध्याह्नसम्म विशिष्ट व्यक्तिको सुख मान सम्मान मिल्ला, विशिष्ट व्यक्तिसँग सुख मान सम्मान मिल्ला, आर्थिकको कार्य सिद्ध होला, तपाईँले जुन काम आँट्नु भएको छ त्यो काम पूर्ण होला। भने उत्साह मिल्ला, मनमा उत्साह होला, आफूले आँटेको काम कार्य बन्ने हुनाले तपाईँको मन उत्साह होला। र 11-12 गते अतिथिको आगमनले मन हर्ष होला, कुनै अतिथि आउनाले तपाईँको मन हर्ष होला, भोजन तथा शयनमा सुख मिल्ला, खानामा मिठो या मिठा परिकार होला, अनि शयन निद्रामा सुविधा होला, व्यापारमा सफल होला, धन लाभ होला, धन लाभ होला कुनै ठाउँबाट। स्वास्थ्य विषयमा धन भने 13-14 गते स्वास्थ्य विषयमा धन खर्च होला, तपाईँलाई केही समस्या देखिएको छ, सजग रहनु आवश्यक छ। र स्वजनमा बिगार पर्ला, कार्य गर्न आलस्य होला, मनमा अशान्ति होला, मनमा केही अचेत अचात केही अवस्था होला। भने 15, 16, 17 गते मध्याह्नसम्म हाँस प्रयास होला, खुसीमय रहेको छ। मित्रजनको सुख सहयोग प्राप्त होला, कुनै तपाईँको मित्र छन् भने मित्रबाट केही सुख सहयोग प्राप्त हुने समय रहेको छ। मिष्टान्न भोजन मिल्ला, मन हर्ष होला, मन हर्ष हुने समय रहेको छ। 18, 19 गते अपराह्नसम्म स्वजनको सुख सहयोग मिल्ला, धन अलङ्कारको लाभ होला, पठन पाठनमा रुचि होला, पठन पाठनमा पनि तपाईँको रुचि हुने योग रहेको छ 18, 19 गते। भने 20, 21 गते लक्ष्मी कृपाले धन लाभ होला, तपाईँलाई लक्ष्मीको वासले गर्दाले धन लाभ होला, साथी सहकर्मीबाट सुख मान सम्मान मिल्ला, विजय प्राप्त होला, कार्य सिद्ध होला। भने 22, 23 गते गिरह कलह होला, केही गिरह घरमा केही झगडा झैझमेला होला, उदर विकारले सताउला र धनहानि होला, अपमान सहनु पर्ला, मानसिक चिन्ता पर्ला, मित्रजनबाट धोका होला। भने 24, 25 गते काम कार्य सफल होला, स्वजनको सुख मिल्ला, धन वस्त्रादिको लाभ, मनमा उत्साह होला। र 26, 27 गते शत्रु सेलाउलान्, उद्योग व्यवसायमा सफलता होला, मान यस आर्थिक लाभ होला, मित्र सुख प्राप्त होला। भने 28, 29, 30 गते अपराह्नसम्म स्वास्थ्यमा बाधा पर्न सक्छ, केही बाधा व्यवधान सहनु पर्ला र अरुचि अपच अयोग्य भोजन पीडा देला, मनमा अशान्ति सङ्कट होला र राज्य पक्षबाट भए अशान्ति सङ्कट पीडा होला, झगडा पर्ला आदि इत्यादि पर्न सक्नेछ। मिथुन राशि हुनेको लागि 31 गतेसम्म, 28, 29, 30, 31 गते। जब तपाईलाई यो महिनामा कुनै दुःख कष्ट डर आदि पर्छ तब बुधको अधिपति विष्णु भगवान हुनुहुन्छ, विष्णु भगवानको मन्त्र जप पूजापाठ स्तोत्र आदि पाठ गर्नुभयो भने तपाईँको अवश्य नै सुखमय भएर बित्नेछ। कर्कट राशि। कर्कट राशिको लागि वैशाख महिना सामान्यतया राम्रो नै रहेको देखिन्छ। कर्कट राशि हुनेको लागि वैशाख महिना र वैशाख महिनाको दैनिक फलमा भने राम्रो रहेको देखिन्छ कर्कट राशि हुनेको लागि पनि। भने अब कर्कट राशिको वैशाख महिनाको दैनिक फलतर्फ लाग्दछु। 1-2 गते शत्रु नाश होलान्, तपाईँका शत्रु नाश हुनेछन्, मित्र सुख प्राप्त होला, मित्रबाट सुख प्राप्त हुनेछ, रोगबाट मुक्ति तथा आर्थिक लाभ होला। कुनै रोग छ भने त्यो रोग हटेर जानेछ। यस आनन्द मिल्ला, आफ्नो गृहमा वास होला, तपाईँको आफ्नै घरमा वास होला। 3, 4, 5 गते अपराह्नसम्म सुख धन आगमन होला, वाहन ख्याति मिल्ला, शान्ति तथा सुखद समय होला। तपाईँको यस समय शान्ति तथा सुखद समय रहेको छ। महिलाको सहयोग मिल्ला, महिलाबाट केही सहयोग पाउनुहुनेछ हजुरले।
3, 4, 5 गतेमा। भने 6, 7 गते बुरे फल होला, नराम्रो फल होला, नराम्रो समय रहेको छ। रोगको भय होला, शत्रु दुःख देला, शत्रु कुनै शत्रु रहेको छैन, शत्रुले दुःख दिन सक्नेछ। अपच र अरुचि अयोग्य भोजन पीडा होला, अपच र अरुचि अयोग्य भोजन होला। झगडा पर्नाले चिन्ता बढ्ला, सर्प वा विष आदि भए होला। यसकारण तपाईँ सचेत हुनु छ। 6, 7 गते सर्प वा विष भए पनि हुन सक्ने सम्भावना रहेको देखिन्छ। भने 8, 9, 10 गते मध्याह्नसम्म धनहानि होला, राजपक्षबाट भए पर्ला, चिन्ताले पर्ला, विभिन्न समस्याले चिन्ता पर्न सक्छ, चिन्ताबाट केही केन्द्रित नहुनु होला, आफू बच्न सक्ने केही उपायहरू लाउनु होला, राजपक्षबाट भए पर्ला। भने 11, 12 गते विशिष्ट व्यक्तिबाट सुख सहयोग मिल्ला। भने तपाईँको विशिष्ट अलिक ठुला मान्छेबाट तपाईँको 11, 12 गते सहयोग मिल्नेछ। भने स्वास्थ्य राम्रो होला, तपाईँको स्वास्थ्य शारीरिक स्वास्थ्य पनि राम्रो हुनेछ, मनमा उत्साह होला, मन एकदम उत्साह रहने छ तपाईँ वृष राशि हुने व्यक्तिहरूको। भने 13, 14 गते अतिथि सेवा गर्ने मौका पर्ला, धनमालको लाभ होला, मन हर्ष होला तपाईँको। भने 15, 16, 17 गते अपराह्नसम्म धननाश होला, स्वास्थ्यमा बाधा पर्ला, केही समस्या रहेको छ, धननाश हुने, केही स्वजनमा विवाद पर्ला, तपाईँको आफ्नै घर परिवारमा केही विवाद हुन सक्ने समस्या रहेको छ। भने अपमान होला, कुनैबाट अपमानित हुन सक्नुहुनेछ तपाईँ 15, 16, 17 गते। भने 18, 19 गते अन्न द्रव्यादि लाभ होला, मान सत्कार मिल्ला, मिष्टान्न भोजन मिल्ला, अन्न आदि लाभ होला, मान सत्कार मिल्ला रे कुनै कतिबाट तपाईँलाई मान सम्मान हुने योग देखिएको छ। र आर्थिक लाभ होला, केही पैसा धनमाल आदि केही लाभ हुने देखिएको छ कर्कट राशि हुनेको लागि 18, 19 गते। र 20, 21 गते कुटुम्बजनको सुख सहयोग मिल्ला, मान सम्मान मिल्ला, पठन पाठनमा रुचि होला, शुभ वार्ता तथा शुभ समाचार मिल्ला। 22, 23 गते कर्कट राशि हुनुको लागि राम्रो नै रहेको छ। र 20, 21, 22, 23 गते राम्रो नै रहेको छ कर्कट राशि हुनुको लागि। लक्ष्मी कृपाले धन लाभ हुनेछ, विजय साथी भाइसँग सुखमय हुनेछ कर्कट राशि हुनुको लागि। भने 24, 25 गते भए पर्ला, उदर पीडाले सताउला, स्वजनमा झगडा होला, मानसिक चिन्ता पर्ला, कुनै चिन्ता पर्ला, कार्य हानि होला, तपाईँले गरेका काम कार्यहरू केहीमा हानि हुन सक्नेछ, भोजन तथा निद्रामा असुविधा होला। भने 26, 27 गते पर्याय कार्य सिद्ध होला, स्वजनमा सुख, पठन पाठन रुचि होला, तपाईँको पठन पाठनमा केही रुचि बढ्ने समय रहेको देखिन्छ। पुत्र परिवारमा सहयोग मिल्ला, सामान्य लाभ होला। शत्रु नाश भने 28, 29 गते शत्रु नाश होला, रोगबाट मुक्ति मिल्ला, धन प्रसारको लाभ होला, यस आनन्द मिल्ला, अयोग र अयोग्य धन प्राप्त होला। कतिबाट अयोग्य धन भनेको केही अलिक अशुभ पनि हुन सक्नेछ यस बिचमा भन्ने तपाईँलाई जनाएको छ। भने 30, 31 गते भने राम्रो रहेको छ। महिलाहरूलाई सुख सहयोग प्राप्त होला, धन लाभ होला आदि विभिन्न लाभहरू रहेको छ 30, 31 गते कर्कट राशि हुनुको लागि। कर्कट राशिको लागि यो महिना सामान्यतया राम्रो नै रहेको देखिन्छ कर्कट राशि हुनुको लागि। जबकि तपाईँलाई यो महिना कुनै दुःख कष्ट आइपर्छ, तब तपाईँलाई दुःख कष्ट आइपरेको अवसरमा जब दुःख कष्ट पर्छ लक्ष्मी सरस्वती देवी आदिको भक्तिपूर्वक आराधना गर्नुहोस्। आराधना गर्नुभयो भने अवश्य नै यो महिना तपाईँको सुखमय भएर बितेर जानेछ। कर्कट राशिको वैशाख महिनाको दैनिक फल। सिंह राशि। सिंह राशिको लागि पनि वैशाख महिनाको दैनिक फल सामान्यतया राम्रो नै रहेको देखिन्छ। सिंह राशिको लागि वैशाख महिनाको दैनिक फलतर्फ नै लाग्दछु। सिंह राशिको लागि वैशाख महिनाको दैनिक फल यस प्रकार रहेको छ। 1-2 गते मध्याह्नसम्म अतिथिको सेवा गर्ने मौका पर्ला। कुनै अतिथि आउलान्, अतिथिको तपाईँले सेवा गर्ने मौका पाउनुहुनेछ। धनलाभ होला, कतिबाट धन पैसा आदि आउन सक्ने सम्भावना रहेको छ। मनमा आनन्द र मिष्टान्न भोजन प्राप्त होला, कुनै मिष्टान्न मिठा खानेकुराहरूको तपाईँलाई प्राप्त होला। भने 3-4 गते स्वास्थ्य विषयमा धन खर्च होला, मान अपमान, स्वजनमा विवाद, मनमा अशान्ति, चिन्ता पर्ला। भने 3-4 गते पनि तपाईँको त्यति राम्रो हुने रहेको छैन। भने 5-6 गते मित्रजनको सुख सहयोग प्राप्त होला, स्वादिष्ट भोजन र स्वास्थ्य लाभ, सुख आनन्द सत्कार प्राप्त होला। भने 5-6 गते तपाईँको राम्रो रहेको छ। मित्रजनको सुख होला, मित्र कुनै मित्र रहेछन् भने मित्रबाट तपाईँलाई सुख प्राप्त हुनेछ, सुख प्राप्त होला, आनन्द प्राप्त होला, यस प्राप्त होला। र 6 भने 7-8 गते कुटुम्ब स्वजनको सुख मिल्ला, शुभ समाचार वा वार्ताहरू सुन्न पाइएला। पठन पाठनमा रुचि बढ्ला, तपाईँको रुचि बढ्ने समय रहेको छ पठन पाठनमा। र धन वर्षादि गहनाको लाभ होला। 6, 7, 8 गते तपाईँलाई कतिबाट धन वर्षादि गहनाको लाभ हुने समय रहेको देखिन्छ। भने 10, 11 गते शक्ति साहसले काम कार्यमा सफलता मिल्ला, साथीभाइको सहयोग सुख मिल्ला, लक्ष्मी कृपाले धन लाभ होला। कतैबाट लक्ष्मी कृपाले धन लाभ हुने सम्भावना रहेको छ 11, 12 गते। र 13, 14, 15 गते अपराह्नसम्म धनहानि होला। कुनै समस्याले, कुनै शारीरिक समस्याले गर्दा तपाईँको धनहानि हुन सक्ने रहेको छ 11, 12 होइन 12, 13, 14 गते। भने अपमान, रोग, उदर पीडा, मानसिक चिन्ता, स्वजनमा विवाद होला। कतै तपाईँका स्वजन भनेको आफ्नै जनबाट विवाद हुन सक्ने सम्भावना रहेको छ। 15, 16 गते हानि लाभ सामान्य होला, दुवै रहनेछ। पठन पाठनमा सामान्य रुचि होला, त्यति पूर्ण रुचि भने देखिँदैन। 15, 16 गते सामान्य रुचि होला। स्वजनबाट धोका र अशान्ति चिन्ता पर्ला तपाईँको 15, 16 गते। भने 17 र 18 गते शत्रु सेलाउला, मित्रजनको सहयोग मिल्ला र उद्योग धन्दावाद गर्न जोस जागर आउला, स्वास्थ्य लाभ होला, महिलाको सुख सहयोग प्राप्त होला। भने 19, 20 गते धन वस्त्रादिको लाभ होला, भोजन निद्रादि सुविधा मिल्ला, मनमा आनन्द आउला, तपाईँको मनमा एकदम आनन्दित तुल्याउनेछ। भने 21, 22 गते मध्याह्नसम्म आर्थिक सङ्कट पर्ला, आर्थिक सङ्कटले पैसा केही सम्बन्धीले सताउन सक्नेछ र रोग भए पर्ला, कुनै रोग हुने सम्भावना रहेको छ। अरुचि अयोग्य भोजनमा अशुभ फल देला, भोजनमा केही अशुभ फल हुन सक्नेछ, पेट सम्बन्धी केही समस्याले सताउन सक्नेछ। सिंह राशिको लागि 21, 22, 23 गते। भने 24, 25 गते अपराह्नसम्म राज्यपक्षबाट भए पर्ला। 24, 25 गते पनि पुरा राम्रो भने देखिँदैन। नाश होला, धननाश होला, धर्म भाग्यमा हानि होला, कतैको यात्रा कुसङ्गत होला, तपाईँको कुनै कुसङ्गत अब कुनै नराम्रो सङ्गतमा फस्न सक्ने सम्भावना रहेको छ 24, 25 गते। त्यसकारण यस सम्बन्धी ध्यान दिनुहोला सिंह राशि हुनेहरूको लागि। र 26, 27 गते अपराह्नसम्म आर्थिक कार्यहरू सफलता होलान्, तपाईँले आर्थिक काम कार्यहरू बन्नेछन्, मान यस विशिष्ट व्यक्तिको सुख प्राप्त होला, मानसिक उत्साह होला। र 28, 29 गते अतिथिको सेवा गर्ने मौका पर्ला, धन वस्त्रको लाभ होला, भोजन तथा शयनमा सुख प्राप्त होला, व्यापार व्यवसायमा सफलता होला। भने 30, 31 गते स्वास्थ्य विषय बिग्रला, स्वास्थ्य विषयमा केही धन खर्च होला, स्वजनमा विवाद, काम कार्यमा विघ्न बाधा, मानसिक चिन्ता पर्ला। भने सिंह राशिको लागि यो हप्ता सामान्यतया राम्रो नै रहेको देखिन्छ। तैपनि कुनै ग्रह आदि व्यवधान आइपरेको खण्डमा हजुरहरूले यो जब सिंह राशि पर हुनेहरूले जब दुःख कष्ट पर्छ तब शिवजीको उपासना विधिवत गर्नाले अवश्य नै सुख भएर सुखमय भएर बित्नेछ वैशाख महिना सिंह राशिको लागि। कन्या राशि हुनेहरूका लागि वैशाख महिनाको दैनिक फल यस प्रकार रहेको छ। सामान्यतया राम्रो नै देखिन्छ, तैपनि पुरा राम्रो भने रहेको देखिँदैन कन्या राशि हुनेहरूको लागि। र वैशाख महिनाको दैनिक फल यस प्रकार रहेको छ कन्या राशि हुनेहरूको लागि। 1-2 गते रोग भए होला, उदरमा विकार देखिएला, स्वजनमा झगडा पर्ला, आफ्नै जनमा झगडा पर्न सक्छ, मानसिक चिन्ता होला, मनमा केही चिन्ता मानसिक चिन्ता हुन सक्छ, धनहानि, भोजन तथा निद्रा आदि दुःख होला, निद्रामा केही असुविधा हुन सक्छ कन्या राशि हुनेहरूको लागि 1-2 गते। भने 3, 4, 5 गते पनि त्यति राम्रो भने रहेको छैन। पुत्र परिवार धोका मिल्ला, आफ्ना परिवारबाट केही धोका मिल्ला, धननाश होला, केही कार्य गर्दा धननाश होला, पठन पाठनमा आलस्य होला भनेको पठन पाठनमा केही रुचि नबढ्ला, रुचि नजाग्ला भन्ने छ हजुरहरूको 3, 4, 5 गते कन्या राशि हुनेको लागि त्यति राम्रो भने देखिएको छैन। भने 6, 7 गते शत्रुनाश होलान्, धनमालको लाभ तथा उद्योग व्यवसायमा सफल होला, स्वास्थ्य लाभ, गृह सुख होला। भने 6, 7 गते भने राम्रो रहेको देखिन्छ। कन्या राशिको लागि धन लाभ हुनेछ, कतिबाट शत्रु भए शत्रु नाश हुनेछन्, व्यवसायमा सफलता मिल्नेछ, स्वास्थ्य सम्बन्धी लाभ होला र गृह सुख भनेको घरमा सुख हुनेछ भनेर बताएको छ। भने 6, 7, 8, 9, 10 गते मध्याह्नसम्म महिलाको सुख सहयोग मिल्ला, कुनै महिलाबाट तपाईँले सुख सहयोग पाउनुहुनेछ 8, 9, 10 गते। अनि धन वस्त्रादिको लाभ होला, कतैबाट कपडाहरूको या कुनै धनका वस्त्र आदिका लाभ हुने सम्भावना रहेको देखिन्छ। भोजन सवारीमा सुख मिल्ला, तपाईँको भोजनमा खानेकुरामा केही सुख मिल्ला र सवारी सुखमा पनि केही सुविधा मिल्ला। भने 11, 12 गते आर्थिक सङ्कट पर्ला, समस्या पैसा सम्बन्धी केही समस्या पर्ला, रोग भयो होला, अरुचि, अपच, अयोग्य भोजन पीडा देला, यात्रा प्रवासमा कष्ट होला, चिन्ता होला, केही समस्या होला रहेको छ। 13-14 गते मान्यजनको समागमन होला, यात्रा स्थानान्तर होला, पुत्र परिवारबाट सामान्य सुख मिल्ला, असन्तोष होला भने 13-14 गते पनि मध्यम रहेको देखिन्छ। भने 15, 16, 17 गते अपराह्नसम्म विशिष्ट व्यक्तिको सुख सहयोग मिल्ला, विशिष्ट व्यक्तिहरूले तपाईँलाई सुख सहयोग प्राप्त गर्नुहुनेछ भने वस्त्र आदि धनलाभ हुन सक्ने सम्भावना रहेको छ। मनमा उत्साह होला। 15-16 गते मनमा केही उत्साह हुनेछ, उत्साहजनक हुनेछ। 18-19 गते अलङ्कार आदिका लाभ होला भने मान सम्मान मिल्ला, भोजन र शयन सुख मिल्ला, व्यापार व्यवसायमा सुख होला भने 20-21 गते स्वास्थ्य विषयमा धन खर्च होला, स्वास्थ्य विषयमा केही गडबडी हुनाले धन खर्च हुन सक्ने सम्भावना रहेको छ। 20-21 गते स्वजनमा विवाद पर्ला, आर्थिक सङ्कट होला, काम कार्यमा सफलता होला भने 22-23 गते अन्न प्रसादीको लाभ होला, राम्रो रहेको छ। मान यस होला, मिष्टान्न भोजन मिल्ला, हाँसखेल तथा मित्रजनसँग समागमन होला भने 24-25 गते धन अलङ्कारको लाभ होला, मान सम्मान मिल्ला, धन लाभ होला, कुटुम्बसम्मको सुख मिल्ला, शुभ समाचार प्राप्त होला, हर्ष मनमा हर्ष होला भने 26-27 गते लक्ष्मी कृपाले धन लाभ होला, लक्ष्मी कृपाले तपाईँलाई धन लाभ हुने सम्भावना रहेको छ। विजय मिल्ला, कतिबाट विजय केही मिल्ला, व्यवसायमा सफल होला, तपाईँको व्यवसाय सफल हुने देखिएको छ। मान सम्मान मिल्ला, कतिबाट मान सम्मान मिल्नेछ, सहयोगी सहयोग प्राप्त होला भने 28-29 गते गृह परिवारमा झमेला पर्ला, उदर पीडा होला, मानसिक चिन्ता पर्ला। 28-29 गते त्यति राम्रो रहेको देखिँदैन, धनहानि हुनेछ, कार्यमा अवरोध होला, गृह परिवारमा झमेला पर्न सक्छ भने 30-31 गते पनि त्यति राम्रो भने देखिँदैन, पठन पाठनमा असन्तोष होला, त्यति राम्रो देखिँदैन, मनमा उत्साहका साथै कार्य नाश होला, त्यो थोरै लाभ होला भने पठन पाठनमा केही सन्तोषजनक देखिए पनि पुरा सन्तोष भने देखिँदैन। कन्या राशि उनीहरूको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत। त्यसै कारणले तपाईँलाई कुनै पनि समस्या पर्छ तब विष्णु भगवानको मन्त्र पाठ जप पूजापाठ इत्यादि गर्नाले तपाईँलाई यो महिना सुखमय भएर बितेर जानेछ। कन्या राशि हुनेहरूको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत। तुला राशि। तुला राशि हुनेहरूको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत सामान्यतया राम्रो नै रहेको देखिए तापनि पुरा राम्रो भने देखिएको छैन। तुला राशि हुनेहरूको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत। तुला राशिहरूको वैशाख महिनाको अन्तर्गत अब दैनिक फलतर्फ लाग्दछु। तुला राशि हुनेहरूको लागि 1-2 गते लक्ष्मी कृपा होला, लक्ष्मी कृपाले गर्दा केही धनलाभ हुने सम्भावना रहेको छ तुला राशि हुनेहरूको लागि भने विजय मिल्ला, कतिबाट विजय हुनेछ, मान सम्मान हुनेछ, कतिबाट मिष्टान्न भोजन मिल्ला, स्वजनको सुख होला, सहयोग प्राप्त होला 1-2 गते तुला राशि हुनेहरूको लागि भने 3, 4, 5 गते अपराह्नसम्म भए पर्ला, त्यति राम्रो हुने समय रहेको छैन। उदर पीडाले सताउला, पीडा धननाश होला, अशान्ति होला, स्वजनमा झगडा पर्ला, आफ्ना जनमा झगडा पर्ला, भोजन तथा निद्रामा असुविधा होला भने 6-7 गते कार्य नाश होला, पुत्र परिवार ढोका होला, शान्ति तथा असन्तोष बढ्ला, पठन पाठनमा अरुचि होला, बुद्धि बिग्रला। 6-7 गते पनि त्यति पुरा राम्रो हुने देखिएको छैन तुला राशि हुनेहरूको लागि। 8, 9, 10 गते शत्रुनाश होलान्, राम्रो रहेको देखिन्छ। 8, 9, 10 गते शत्रुनाश होलान्, मित्रजनको सहयोग होला, मिल्ला, उद्योग कार्यमा सफलता होला, आर्थिक लाभ होला, गृह निवास होला, घरमै बस्ने समय मिलेको छ 8, 9, 10 गते तुला राशि हुनेको लागि। अनि 11, 12 गते पनि राम्रो नै रहेको देखिन्छ तुला राशि हुनेको लागि। महिला सुख सहयोग मिल्ला, महिलाबाट कुनै महिलाबाट तपाईँले सुख सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सफल होला, मिष्टान्न भोजन तथा सवारी सुखमा मिल्ला। कुनै सवारीमा त कुनै यात्रा गर्नु भइरहेको छैन त सवारीमा पनि तपाईँलाई सुख सहयोग हुनेछ। 13, 14 गते आर्थिक सङ्कट पर्ला, धननाश होला, शत्रु बाधालाई गर्ला, रोग भए पर्ला भने 13, 14 गते पुरा राम्रो हुने देखिएको छैन। मनमा अशान्ति होला, पुरा राम्रो हुने देखिएको छैन तुला राशि हुनेहरूको लागि। 15, 16, 17 गते अपराह्नसम्म राज्य पक्षबाट सुख सहयोग होला, मिल्ला, पुत्र परिवारबाट सुख, धर्म कार्यमा बाधा पर्ला भने केही राम्रो भए पनि केही नराम्रो रहेको छ, मध्याह्न रहेको छ 15, 16 गते, 15, 16, 17 गते तुला राशि हुनेहरूको लागि। भने 18, 19 गते ठुला व्यक्तिको सुख सहयोग मिल्ला, मान सत्कार प्राप्त होला, इष्ट कार्य सफल होला, स्वास्थ्य लाभ होला, मनमा उत्साह होला। तुला राशि हुनेहरूको लागि 18, 19 गते राम्रो रहेको छ भने 20, 21 गते अतिथिको आगमनले मन हर्ष होला, धन वर्षादीको लाभ होला, भोजन तथा शयनमा सुख हर्ष होला। 20, 21 गते पनि तुला राशि हुनेको लागि राम्रो नै रहेको देखिन्छ भने 22, 23 गते स्वास्थ्य विषयमा धन खर्च होला, मानसिक चिन्ता पर्ला, स्वजनमा विवाद पर्ला, आर्थिक सङ्कट होला भने 22, 23 गते त्यति राम्रो भने देखिँदैन भने 24, 25 गते हाँस प्रयासमा मनमा हर्ष होला, मित्रजनको सहयोग मिल्ला, धन वर्षादीको लाभ होला, मनमा हर्ष होला। 24, 25 गते राम्रो रहेको छ तुला राशि हुनेको लागि। 26, 27 गते पर्याय धन लाभ होला, कुटुम्बबाट स्वजनबाट सुख मिल्ला, पठन पाठनमा रुचि होला, केही सामान्य अशान्ति हुनेछ भने 28, 29 गते अपराह्नसम्म विजय मिल्ला, उद्योग कार्यमा सफलता होला, धनलाभ होला।
भने लक्ष्मी प्राप्ति, स्वजनमा सुख मिल्ला भने 31 गते भने पूर्ण त्यति राम्रो देखिएको छैन। तुला राशिहरूको लागि रोग भय होला, उदर पीडाले सताउला, झगडा, मानसिक चिन्ता होला आदि विभिन्न समस्याहरू पर्न सक्छ तुला राशि हुनेहरूको लागि। जब तपाईँलाई कुनै यो महिनामा जब कुनै समस्या पर्छ तब तपाईँले इन्द्राणी देवीको आराधना गर्नाले अवश्य तपाईँलाई सुख सहयोग हुनेछ। तुला राशि हुनेहरूको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत तुला राशि हुनेहरूको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत सामान्यतया वैशाख महिना राम्रो नै रहेको देखिन्छ। वृश्चिक राशि हुनेहरूको लागि पूर्ण राम्रो भन्ने देखिँदैन। 1-2 गते पूर्ण राम्रो रहेको छैन, मध्यम रहेको छ। धननाश होला, कुटुम्ब स्वजनमा विवाद पर्ला भने मान सम्मान होला, आर्थिक हानि होला, पठन पाठनमा आलस्य होला, पठन पाठनमा त्यति रुचि नजाला, कतै के कारणले चिन्ता होला भने 3, 4, 5 गते अपराह्नसम्म लक्ष्मी कृपाले धन लाभ होला, मान सत्कार मिल्ला, उद्योग व्यवसायमा सफलता होला, स्वजनमा सहयोग मिल्ला। 3, 4, 5 गते राम्रो रहेको छ। 3, 4, 5 गते वृश्चिक राशि हुनेहरूको लागि अपराह्नसम्म लक्ष्मी कृपाले धन लाभ हुनेछ। मध्यमसम्म केही राम्रो नै रहेको छ भने 3, 4, 5 गते राम्रो रहेको देखिन्छ। 6, 7 गते रोग भयो होला, उदर पीडाले सताउला, स्वजनमा झगडा होला अनि धननाश हुनेछ, आर्थिक सङ्कट पर्ला। धननाश हुनाले केही आर्थिक सङ्कट पर्न सक्ने सम्भावना रहेको छ। मानसिक चिन्ता होला र भोजन तथा निद्रामा दुःख होला, निद्रामा केही असन्तोष होला तपाईँ वृश्चिक राशिको लागि भने 8, 9, 10 गते मध्याह्नसम्म कार्यनाश होला, त्यति राम्रो रहेको छैन। 8, 9, 10 गते पनि पुत्र परिवार र ढोका मिला, मानसिक चिन्ता होला, पठन पाठनमा आलस्यता होला आदि विभिन्न रोगहरू रहेको देखिन्छ र केही समस्याहरू रहेको देखिन्छ 8, 9, 10 गते। भने 11, 12 गते शत्रुनाश होलान्, मित्रबाट सुख मिल्ला, मित्रबाट सुख मिल्नेछ, आर्थिक लाभ होला, कतिबाट आर्थिक लाभ हुन सक्ने सम्भावना रहेको छ। उद्योग सफल हुनेछ, उद्योगबाट केही सफलता हुनेछ, मान सत्कार मिल्ला, स्वास्थ्य सम्बन्धी लाभ होला, स्वास्थ्य सम्बन्धी केही सुधार आउनेछ, कार्य सिद्ध हुनेछ, मनमा हर्ष होला, विभिन्न कार्य हुनाले मनमा हर्ष हुनेछ। 13, 14 गते महिलाबाट सुख सहयोग मिल्ला तपाईँलाई। 13, 14 गते भने कतै महिलाको सुख सहयोग, महिलाबाट केही सुख र सहयोग केही प्राप्त गर्न सक्नुहुनेछ। कार्य सिद्ध हुनेछ, मनमा हर्ष होला, मनमा विभिन्न हर्षहरू आउन सक्नेछ। 13, 14 गते भने महिलाको सुख सहयोग मिल्ला, मान सम्मान मिल्ला, आर्थिक लाभ होला, व्यापार व्यवसाय या यात्रामा सवारी सुखमा राम्रो रहेको देखिन्छ। भोजन तथा निद्रामा सुख मिल्ला। 13, 14 गते पनि राम्रो नै रहेको देखिन्छ वृश्चिक राशिको लागि। भने 15, 16 गते भने त्यति राम्रो देखिन्न, अपराह्नसम्म धनहानि होला, अरुचि अपच, अयोग्य भोजन पीडाले गर्ला, शत्रुबाट पर्ला, धननाश होला, त्यति राम्रो भने देखिएको छैन। भने 18, 19 गते राज्य पक्षबाट सुख मिल्ला, राम्रो रहेको छ। राज्य कुनै राज्य पक्षबाट सुख सहयोग मिल्ला, स्वजनमा सुख सहयोग प्राप्त होला, आफ्नै जनावरबाट सुख सहयोग होला, यात्रा स्थानान्तर होला, धर्मकर्ममा रुचि होला, धर्मकर्ममा केही मन जाने सम्भावना रहेको छ। 18, 19 गते वृश्चिक राशि हुनको लागि भने 20, 21 गते विशिष्ट व्यक्तिबाट सुख सहयोग मिल्ला, मान सत्कार मिल्ला, स्वास्थ्य तथा स्वास्थ्यमा केही लाभ होला, मनमा उत्साह होला वृश्चिक राशिको लागि 20, 21 गते। 22, 23 गते अतिथिको सेवा गर्ने मौका पर्ला, धन वस्त्रादिको लाभ होला, स्वादिष्ट भोजन मिल्ला, व्यापार व्यवसायमा सफल होला, व्यापार व्यवसायमा सफल नै हुने रहेको छ वृश्चिक राशिको लागि। अतिथिको सेवा गर्ने मौका पर्ला, धन वस्त्रादिको लाभ होला, स्वादिष्ट भोजन मिल्ला, व्यापार व्यवसायमा सफल होला। 22, 23 गते त्यति राम्रो भन्ने राम्रो नै रहेको देखिन्छ, पूर्ण राम्रो नै रहेको छैन। 22, 23 गते अतिथिको सेवा गर्ने मौका पर्ला कि धननाश हुने सम्भावना रहेको छ भने धन वर्षादिको कतिबाट लाभ पनि हुनेछ भने कतै नाश पनि हुने सम्भावना रहेको छ 23, 24 गते वृश्चिक राशि हुनेको लागि। भने 24, 25 गते स्वास्थ्य विषयमा धन खर्च होला, स्वजनमा विवाद पर्ला, मानसिक तनाव कार्य तथा कार्यमा नाश होला भने 24, 25 गते पूर्ण राम्रो भने देखिएको छैन। पूर्णतया स्वास्थ्य विषयमा धन खर्च हुने विभिन्न पैसाहरू आर्थिक समस्याहरू रहेको देखिन्छ। भने 26, 27 गते अन्नद्रव्यबाट लाभ होला, मान सम्मान मिल्ला, भोजन तथा निद्रामा सुविधा होला, धन वस्त्रादिको लाभ होला भने 28, 29 गते 30 गते अपराह्न थोरै लाभ होला, पठन पाठनमा रुचि होला, कुटुम्ब स्वजनमा सामान्य सुख मिल्ला, पूर्ण सुख भने नभए पनि सामान्य सुख होला भने 31 गते लक्ष्मी कृपाले धन लाभ होला, साथीको सुख सहयोग मिल्ला। समग्र रूपमा हेर्दा वृश्चिक राशिको लागि पूर्णतया राम्रो भन्ने देखिएको छैन। कुनै ठाउँमा राम्रो कुनै ठाउँमा नराम्रो हुन सक्ने सम्भावना भएको हुनाले तपाईँलाई जब कुनै दुःख कष्ट पर्छ यो महिनामा तब गणेश भगवानको पूजा आराधना गर्नाले तपाईँको दुःख सम्पूर्ण हटेर जानेछन्। वृश्चिक राशिको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत। धनु राशि। धनु राशिको लागि वैशाख महिना सामान्यतया राम्रो देखिन्छ, पूर्ण राम्रो भने देखिँदैन, सामान्यतया राम्रो नै रहेको देखिन्छ वैशाख महिनाको दैनिक फल अन्तर्गत धनु राशिको लागि। वैशाख महिनाको दैनिक फल अन्तर्गत धनु राशिको लागि यस प्रकार रहेको छ। 1-2 गते अन्न द्रव्य आदिको लाभ होला, मान सम्मान मिल्ला, धन लाभ होला, मित्रजनको सुख सहयोग मिल्ला, मिष्टान्न भोजन प्राप्त होला। 1-2 गते राम्रो नै रहेको देखिन्छ धनु राशिको लागि भने 3, 4, 5 गते अपराह्नसम्म धननाश होला। 3, 4 गते कुटुम्ब स्वजनमा विवाद होला, पठन पाठनमा आलस्यता होला, चिन्ता होला, पठन पाठनमा केही आलस्यता होला, पठन पाठनमा मन नजाला, रुचि नहोला भने धननाश हुने सम्भावना रहेको छ। कुटुम्बबाट आफ्नै मित्रजनबाट विवाद हुने सम्भावना रहेको देखिन्छ धनु राशिको लागि 3, 4, 5 गते। त्यसै कारणले चिन्ताले सताउला भने 6, 7 गते राम्रो नै रहेको छ धनु राशिको लागि। शक्ति साहसले उद्योग व्यवसायमा सफलता होला, मान सम्मान मिल्ला, धन लाभ होला, स्वजनमा सुख होला भने राम्रो नै रहेको देखिन्छ भने 8, 9, 10 गते मध्याह्नसम्म रोग भयो होला, कुनै रोगले सताउला भने उदर पीडाले सताउला, झगडा मानसिक चिन्ता पर्ला, धननाश होला, परिवारबाट केही झमेला होला, परिवारमा केही झमेला रहेको देखिन्छ 8, 9, 10 गते धनु राशिको लागि। र 11, 12 गते कार्यनाश होला, पुत्र परिवारमा झमेला होला, पठन पाठनमा अरुचि होला, आलस्यता होला, मानसिक अशान्ति तथा चिन्ता होला भने 11, 12 गते भने त्यति राम्रो रहेको देखिँदैन धनु राशिको लागि। कार्यनाश होला, पठन पाठनमा त्यति रुचि देखिँदैन भने 13, 14 गते शत्रु सेलाउला, धन लाभ होला, उद्योग व्यवसायमा सफलता होला, मित्रजनको सुख सहयोग मिल्ला भने राम्रो रहेको छ 13, 14 गते धनु राशिको लागि। भने 15, 16 गते अपराह्नसम्म श्री सुख सहयोग होला, मिल्ला, व्यवसायमा सफलता होला, सवारी सुख मिल्ला, राम्रो रहेको छ। 15, 16, 17 गते धनु राशिको लागि अपराह्नसम्म श्री सुख सहयोग हुने, तपाईँको श्री सुखबाट केही सहयोग सुख मिल्ने रहेको योग देखिन्छ भने 18, 19 गते रोग अरुचि होला, अपचले सताउला, अयोग्य भोजनले पीडालाई देला, स्वास्थ्यबाट होला, धननाश होला, शत्रुबाट गर्ला, शङ्का पर्ला आदि विभिन्न समस्याले सताउला धनु राशिको लागि 18, 19 गते पनि त्यति राम्रो रहेको देखिँदैन भने 20, 21 गते राज्य पक्षबाट सुख सहयोग मिल्ला, मान सम्मान प्राप्त होला, धनमा भाग्यमा वृद्धि होला, आर्थिक लाभ होला, मा हर्ष होला भने राम्रो रहेको छ 20, 21 गते भने 22, 23 गते विशेष व्यक्तिबाट सुख सहयोग होला, मिल्ला, आर्थिक काम कार्य पुरा होला, प्रशासनिक कार्य त सफलता मिल्ला, राम्रो नै रहेको देखिन्छ भने अतिथिको सेवा गर्ने मौका मिल्ला, मनमा उत्साह होला, धन अलङ्कारको लाभ होला, हर्ष होला भने राम्रो नै रहेको छ 24, 25 गते र 22, 23 गते 24, 25 गते राम्रो नै रहेको देखिन्छ भने 26, 27 गते स्वास्थ्य बाधा होला, धनहानि होला, स्वजनमा विवाद पर्ला, सङ्कट होला, काम कार्यमा आलस्यता होला भने 26, 27 गते नै त्यति राम्रो रहेको देखिँदैन धनु राशि हुनेको लागि। अनि 28, 29, 30 गते भने राम्रो रहेको देखिन्छ धनु राशि हुनेको लागि। अपराह्नसम्म अन्न द्रव्यादिको लाभ होला, हाँस खेलमै मित्रजनसँग समागम होला, स्वादिष्ट भोजन तथा स्वादिष्ट भोजनमा केही लाभ होला धनु राशि हुनेको लागि। भने 31 गते धननाश होला, विवाद पर्ला, अध्ययनमा आलस्यता होला, चिन्ता पर्ला, अध्ययनमा त्यति राम्रो देखिँदैन धनु राशि हुनेको लागि। भने तपाईँलाई जब धनु राशिको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत त्यति पुरा राम्रो नदेखिए तापनि जब कुनै समयमा दुःख कष्ट पर्छ, अब कुनै समयमा दुःख कष्ट पर्ला, कुनै समय केही हुने सम्भावना रहेको, बिच बिचमा केही सम्भावना रहेको हुनाले अब जब दुःख कष्ट पर्छ तब तपाईँले भगवान विष्णुको तथा आफ्नै कुलदेवताको सेवा गर्नाले अनि तथा स्तोत्र पाठ गर्नाले, भगवान विष्णुको पूजापाठ गर्नाले तपाईँलाई यो महिना वैशाख महिनाको दैनिक फल अन्तर्गत सुखमय भएर बितेर जानेछ। धनु राशि हुनेको लागि एकदम सुखमय भएर बितेर जानेछ धनु राशि हुनेको लागि। मकर राशि हुनेको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत केही राम्रो नै रहेको देखिन्छ भने केही नराम्रो नै रहेको छ भने 1-2 गते सामान्यतया नराम्रो रहेको देखिन्छ मकर राशि हुनेको लागि। स्वास्थ्यमा बाधा पर्ला, धननाश होला, स्वजनमा विवाद पर्ला, काम कार्यमा अवरोध आउला, आलस्यता शारीरिक पीडा होला भने 3, 4, 5 गते अपराह्नसम्म मित्रजनको सुख सहयोग होला, मिल्ला, मिष्टान्न भोजन मिल्ला, नयाँ अध्ययन अध्यापन होला, धन लाभ होला भने 3, 4, 5 गते राम्रो रहेको देखिन्छ मकर राशि हुनेको लागि। भने 6, 7 गते धननाश होला, कुटुम्बजनबाट विवाद पर्ला, पठन पाठनमा अरुचि होला, आलस्य होला, असन्तोष तथा अशुभ समाचार मिल्ला, त्यति पुरा राम्रो हुने देखिँदैन। 6, 7 गते धननाश हुनेछ। अब विभिन्न समस्या हुनाले मकर राशिमा त्यति राम्रो हुने देखिँदैन भने 8, 9, 10 गते मध्याह्नसम्म लक्ष्मी कृपाले धन लाभ होला, साथी सङ्गी सहकर्मीबाट सुख सहयोग लाभ होला अनि उद्योग सफल कार्य होला मकर राशि हुनेको लागि भने 11, 12 गते रोग भयो होला, उदर पीडाले सताउला, झगडा पर्ला, मित्रजनबाट धोका होला, भोजन तथा निद्रामा असुविधा होला, काम कार्यमा आलस्यता होला भने 11, 12 गते त्यति पुरा राम्रो रहेको देखिँदैन मकर राशि हुनेको लागि। भने 13, 14 गते काम कार्यमा अधुरै रहला, काम कार्यमा आलस्यता होला, पुत्र परिवारमा मतभेद होला, पठन पाठनमा आलस्यता होला, 13-14 गते पनि त्यति राम्रो रहेको देखिँदैन मकर राशिको लागि भने 15, 16, 17 गते पनि अपराह्नसम्म शत्रु नाश होला, धन लाभ मान सम्मान मिल्ला, उद्योग कार्यमा सफलता होला, राम्रो रहेको छ। 15, 16, 17 गते मकर राशिको लागि शत्रु नाश हुनेछन्, धन लाभ होला, कति धन लाभ हुने सम्भावना रहेको छ। मान सम्मान मिल्ला, कति मान सम्मान मिल्ने योग रहेको छ भने उद्योग कार्यमा पनि सफल हुने रहेको छ भने 18, 19 गते महिला सुख सहयोग मिल्ला, कति महिलाबाट सुख सहयोग मिल्ने सम्भावना रहेको छ भने धन लाभ होला, कति धन लाभ हुने सम्भावना रहेको छ। भोजन तथा शयनबाट सुख मिल्ला, व्यापार व्यवसायमा सुख मिल्ला भने 20, 21 गते रोग भयो होला, अरुचि अपच अयोग्य भोजन पीडा दिएला, धननाश होला, यात्रा प्रसङ्ग कष्ट होला, परिवारमा झमेला होला। मकर राशि हुनेको लागि 20, 21 गते त्यति राम्रो रहेको देखिँदैन। परिवार सम्बन्धी केही झमेला हुने सम्भावना रहेको छ, यात्रामा केही कष्ट हुने सम्भावना रहेको देखिन्छ, धननाश हुने सम्भावना रहेको छ भने 22, 23 गते राज्य पक्षमा सुख मिल्ला, यात्रा होला, स्वजनमा सहयोग र मान सत्कार होला, मनमा उत्साह तथा हर्ष होला। 22, 23 गते नै राम्रो रहेको देखिन्छ मकर राशि हुनेको लागि। भने 24 गते पनि राम्रो नै रहेको देखिन्छ। विशिष्ट व्यक्तिको सुख सहयोग मिल्ला, मान प्रमोसन होला, कार्यमा सफलता मिल्ला, मनमा उत्साह होला, विभिन्न मनमा उत्साह हुने योग रहेको देखिन्छ, सुख सहयोग मिल्ला भने काम कार्यमा सहयोग रहने देखिन्छ भने 26, 27 गते पनि राम्रो रहेको छ। अतिथि सेवा गर्ने मौका पर्ला, धन अलङ्कार लाभ होला, भोजनमा निद्रामा सुविधा होला, मनमा हर्ष होला, राम्रो नै रहेको देखिन्छ, मनमा हर्ष हुने देखिएको छ भने 28, 29, 30 गते भने त्यति राम्रो रहेको देखिँदैन। स्वास्थ्य विषयमा धन खर्च होला, स्वजनमा बिमार पर्ला, शारीरिक मानसिक कष्ट होला, शारीरिक समस्या र मानसिक समस्याले गर्दा केही कष्ट हुन सक्ने सम्भावना रहेको छ 28, 29, 30 गते मकर राशिको लागि भने 31 गते अन्नद्रव्य लाभ होला, स्वादिष्ट भोजन होला, हाँसखेल होला भने 31 गते राम्रो रहेको छ मकर राशिको लागि। कुनै समयमा तपाईँलाई मकर राशिको व्यक्तिहरूलाई जब दुःख कष्ट पर्ला तब दुर्गा चण्डीपाठ देवी उपासना गर्नाले अवश्य नै वा नवारण मन्त्र पढ्नाले अवश्य पनि तपाईँको यो महिना दैनिक फल अन्तर्गत सुखमय भएर बितेर जानेछ मकर राशि हुनेहरूको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत कि सामान्यतया राम्रो नै रहेको देखिन्छ भने अब कुनै समय नराम्रो हुने सम्भावना रहेको देखिन्छ भने अब कुम्भ राशिहरूको लागि अब दैनिक फलतर्फ नै लाग्दछु। 1-2 गते अतिथिको सेवा गर्ने मौका पर्ला, धन अलङ्कारको लाभ होला, मान यश मिल्ला, स्वादिष्ट भोजन मिल्ला भने 1-2 गते एकदम उत्तम रहेको छ, राम्रो रहेको छ। कुम्भ राशिहरूको लागि अत्यन्तै राम्रो रहेको छ। अब मान सम्मान मिल्नेछ, स्वादिष्ट भोजन होला, धन तथा अलङ्कारको लाभ हुनेछ। अतिथिको सेवा गर्ने मौका पाइएला भने 3, 4, 5 गते भने स्वास्थ्य विषयमा धन खर्च होला, बाधा पर्ला, धनहानि होला, स्वजनमा विवाद पर्ला, काम कार्यमा विघ्न बाधा पर्ला भने 3, 4, 5 गते भने कुम्भ राशिको लागि त्यति राम्रो हुने देखिँदैन भने 6, 7 गते अन्न प्रसादीको लाभ मिल्ला, मान सम्मान होला, आर्थिक धन लाभ होला, भोजन तथा शयनमा सुख मिल्ला भने 6, 7 गते भने राम्रो नै रहेको देखिन्छ कुम्भ राशि हुनेको लागि भने 8, 9, 10 गते मध्याह्नसम्म धन नाश होला, स्वजनमा विवाद पर्ला, अशुभ वार्ता होला, पठन पाठनमा रुचि होला भने 8, 9, 10 गते सामान्यतया मध्यम रहेको देखिन्छ कुम्भ राशिको लागि। केही हद नराम्रो भने केही हद राम्रो रहेको देखिन्छ भने 11, 12 गते लक्ष्मी कृपाले धन लाभ होला, साथी सङ्गीसँग एकदम राम्रो रहेको छ, सहकर्मी मिल्ला, विजय उद्योग धन्दामा सफलता प्राप्त होला भन्ने राम्रो नै रहेको देखिन्छ भने 13, 14 गते भय होला, उदर पीडाले सताउला, धनहानि होला, परिवारमा कलह होला, मानसिक अशान्ति होला, भोजन तथा निद्रामा दुःख होला। 13, 14 गते पनि त्यति राम्रो रहेको देखिँदैन म कुम्भ राशिको लागि। भने 15, 16, 17 गते मध्याह्नसम्म कार्य सिद्ध मिल्ला, धनलाभ होला, अध्ययनमा रुचि होला, पुत्र परिवारमा सुख मिल्ला भने 15, 16, 17 गते भने मकर राशिको लागि अत्यन्त उत्तम रहेको छ। कार्य सिद्ध मिल्ला, धनलाभ होला, अध्ययन अध्यापनमा रुचि होला, पुत्र परिवारमा सुख मिल्ला अनि अत्यन्तै राम्रो रहेको छ भने 18, 19 गते शत्रु नाश होला, मित्रबाट सुख मिल्ला, गृह सुख होला, उद्योग व्यवसायमा सफलता होला, धनलाभ होला भने 20, 21 गते महिलाबाट सुख मिल्ला, 20, 21 गतेबाट महिला पनि राम्रो नै रहेको छ, महिलाहरूको सुख सहयोग प्राप्त हुनेछ, भोजन तथा निद्रामा सुविधा होला, यात्रा व्यवसायमा सफलता होला, सवारीमा सुख मिल्ला, धनलाभ होला आदि विभिन्न फलदायक रहेको छ भने 22, 23 गते भने आर्थिक क्षति होला, आर्थिक सम्बन्धी केही क्षति हुने सम्भावना रहेको छ, विदेश यात्रा तथा स्थानान्तर होला, दुःख हानि होला, विभिन्न समस्याले सताउला, भोजन तथा निद्रामा असुविधा होला भने 24, 25 गते राज्य पक्षबाट सुख सहयोग मिल्ला, धर्मकर्ममा रुचि होला, मनमा उत्साह होला, यात्रा स्थानान्तर होला भने 24, 25 गते नै राम्रो नै रहेको छ। राज्य पक्षबाट सुख सहयोग मिल्ला, धर्म कार्यमा रुचि होला, मन सम्मान उत्साह होला, यात्रामा स्थानान्तर होला भने 26 27 गते विशिष्ट व्यक्तिको सुख सहयोग मिला, मान सम्मान मिला, इष्ट कार्यमा सफलता होला, स्वास्थ्य सम्बन्धी उत्साह होला भने 26 27 गते राम्रो नै रहेको छ, राम्रो रहेको देखिन्छ भने 28 29 गते पनि राम्रो नै रहेको छ। अपराह्नसम्म धन लाभ होला, व्यापार व्यवसायमा सफलता होला, स्वादिष्ट भोजन मिल्ला, मित्रबाट सुख सहयोग मिल्ला, मनमा हर्ष होला भने 28 29 गते नै कुम्भ राशि हुनको लागि राम्रो नै रहेको देखिन्छ भने 31 गते स्वजनबाट विवाद पर्ला, धनहानि होला, स्वजनसँग झगडा पर्ला भने 31 गते त्यति राम्रो रहेको देखिँदैन। जब कुम्भ राशिको लागि दुःख कष्ट पर्छ तब शनि ग्रह, दुर्गा देवी, चण्डी पाठ, नवार मन्त्र, गुरुबाट मुख मन्त्रबाट आदि विभिन्न शनि का ग्रह, दुर्गा देवीका मन्त्रहरू लिएर जप गर्नुभयो भने यस महिनाको दैनिक फल अन्तर्गत अवश्य नै शुभ भएर बित्नेछ कुम्भ राशिको लागि दैनिक फल अन्तर्गत। मीन राशि। मीन राशिको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत सामान्यतया राम्रो नै रहेको देखिन्छ। मीन राशिको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत भने 1-2 गते विशिष्ट व्यक्तिसँग सुख सहयोग र मान सम्मान मिल्ला, आर्थिक कार्य सफलता होला, स्वास्थ्यमा लाभ होला, मान सम्मान उत्साह होला भने 1-2 गते मीन राशिको लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। 1-2 गते आर्थिक काम कार्य राम्रोसँग बित्नेछ अनि स्वास्थ्यमा लाभ होला हुनेछ भने मनमा उत्साह होला हुनेछ भने 3-4 गते अपराह्नसम्म अतिथिको सेवा गर्ने मौका पर्ला, धन बसारीको लाभ होला, भोजन तथा सुख हुनेछ भने 3, 4, 5 गते पनि मीन राशिको लागि अत्यन्तै राम्रो रहेको देखिन्छ भने 6-7 गते स्वास्थ्य विषयमा धन खर्च होला, सुरुमा बिमार पर्ला, मानसिक चिन्ता, शारीरिक र मानसिक कष्ट पर्ला भने 6-7 गते भने मीन राशिको लागि त्यति राम्रो हुने देखिँदैन भने 8, 9, 10 गते मध्याह्नसम्म धन लाभ होला, स्वादिष्ट भोजन मिल्ला, हाँस परिहासले हर्ष होला, मित्र सुख मिल्ला भने 8, 9, 10 गते मीन राशिको लागि अत्यन्तै राम्रो रहेको छ। हाँस परिहास समयमा बित्नेछ, स्वादिष्ट भोजन प्राप्त हुनेछ भने 11, 12 गते धन नाश होला, त्यति राम्रो रहेको देखिँदैन। कुटुम्ब स्वजनमा विवाद पर्ला, पठन पाठनमा रुचि आलस्य होला, मनमा अशान्ति होला भने 11, 12 गते त्यति पठन पाठनमा पनि मन नजाने, मनमा रुचि नहुने, मानसिक अशान्ति हुने जस्ता विभिन्न समस्या रहेको छ भने 13, 14 गते भने लक्ष्मी कृपाले आर्थिक लाभ होला भने उद्योग व्यवसायमा सफलता होला, मित्रजनको सुख सहयोग मिल्ला, उत्साह होला भने 13, 14 गते नै राम्रो नै रहेको देखिन्छ मीन राशिको लागि भने 15, 16, 17 गते अपराह्नसम्म भए पर्ला, उदर पीडाले सताउला, स्वजनमा झगडा पर्ला, भोजन तथा निद्रामा सुविधा होला भने मनमा चिन्ता पर्ला भने 15, 16, 17 गते पूर्ण भने राम्रो देखिरहेको छैन। कुनै समय राम्रो नरहेको भए पनि तर 15, 16 गते भने विभिन्न समस्याले सताउन सक्ने सम्भावना रहेको छ भने 18, 19 गते कार्य सिद्ध होला, मनमा मान सम्मान मिल्ला, पठन पाठनमा रुचि होला, बुद्धि विकास होला, पुत्र परिवारमा सुख हर्ष होला भने 18, 19 गते मीन राशिको लागि अत्यन्तै उत्तम फलदायक रहेको देखिन्छ। कार्यमा सिद्ध होला, मान सम्मान मिल्ला, पठन पाठनमा रुचि हुनेछ, बुद्धिको विकास हुनेछ, बुद्धिमा अनि परिवारबाट केही सुख सहयोगमा होला, परिवारमा सुविधा सुख सहयोग हुने सम्भावना रहेको छ भने 20, 21 गते पनि राम्रो नै रहेको छ। मीन राशिको लागि शत्रु सेलाउलान्, उद्योग व्यवसायमा सफल होला, मान सत्कार मिल्ला, धन लाभ होला, स्वजनमा राम्रो होला, मित्रबाट सुख मिल्नाले मनमा हर्ष होला भने अत्यन्तै राम्रो रहेको छ। 20, 21 गते शत्रु सेलाउनेछन्, उद्योग व्यवसायमा सफलता होला, मान सत्कार मिल्ला, धन लाभ होला आदि विभिन्न लाभ हुने रहेको छ। सुख मिल्नाले मनमा हर्ष होला भने 22, 23 गते महिलाको सुख सहयोग मिल्ला, धन लाभ होला, व्यापारमा यात्रा होला, व्यापार व्यवसायमा यात्रा हुने सम्भावना रहेको छ, सवारी सुख मिल्ला भने मान सम्मान मिल्नेछ भने 22, 23 गते पनि मीन राशिको लागि अत्यन्त राम्रो नै रहेको देखिन्छ। महिलाको सुख सहयोग, कुनै महिलाबाट सुख सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यापारमा व्यवसायमा यात्रा सवारी सुखमा मिल्नेछ भने मान सम्मान मिल्नेछ भने 24, 25 गते भने स्वास्थ्य विषयमा बाधा पर्ला, केही स्वास्थ्य विषयमा बाधा सम्बन्धी बाधा पर्ने सम्भावना रहेको देखिन्छ। अनि आर्थिक सङ्कट पर्ला, अपच अरुचि अयोग्य भोजन प्राप्त होला, यात्रा प्रसव कष्ट होला भने यात्रामा केही कष्ट हुने योग देखिएको छ। 24, 25 गते अयोग्य भोजन होला, अपच अरुचि होला, आर्थिक सङ्कट हुने सम्भावना रहेको छ मीन राशिहरूको लागि भने 26, 27 गते राज्य पक्षबाट सुख सहयोग मिल्ला, विदेशको यात्रा अथवा स्थानान्तर होला, पुत्र परिवारबाट सुख सहयोग हुनेछ भने 27, 28 गते मीन राशिहरूको लागि अत्यन्त राम्रो रहेको छ। राज्य पक्षबाट सुख सहयोग मिल्नेछ भने विदेशको यात्रा हुन सक्ने सम्भावना रहेको छ। पुत्र परिवारमा सुख सहयोग हुनेछ भने 28, 29 गते पनि राम्रो नै रहेको देखिन्छ। मीन राशिहरूको लागि विशेष व्यक्तिको सुख सहयोग मिल्ला, मान सत्कार मिल्ला, आर्थिक कार्यहरू सिद्ध होला, स्वास्थ्य विषयमा राम्रो होला, उत्साह होला भने 28, 29 गते विशिष्ट व्यक्तिसँग सुख सहयोग हुनेछ भने आफूले आँटेका कार्यहरू सम्पूर्ण बन्ने योग रहेको छ भने स्वास्थ्य विषयमा राम्रो नै हुने रहेको देखिन्छ। मीन राशिको लागि 28 29 गते भने र 30 31 गते भने 30 31 गते पनि मीन राशिको लागि राम्रो नै रहेको देखिन्छ, अत्यन्तै फलदायक रहेको देखिन्छ। अतिथिको आगमनले सुख सहयोग मिल्ला, धनलाभ होला, मान सम्मान मिल्नेछ, मिष्टान्न भोजन मिल्ला, व्यापार व्यवसायमा सफलता होला भने 30 31 गते पनि राम्रो नै रहेको देखिन्छ। मीन राशिको अतिथिको आगमनले सुख सहयोग होला, अतिथि आउन आगमन हुनाले सुख सहयोग हुने रहेको देखिन्छ, धनलाभ होला, धनलाभ हुनेछ, कतैबाट कतै धनलाभ हुनेछ, मान सम्मान मिल्नेछ, कतैबाट कुनै केही कामबाट तपाईँलाई मान सम्मान मिल्नेछ, मिष्टान्न भोजन मिठा मिठा खाना परिकार प्राप्त गर्न सक्नुहुनेछ, व्यापार व्यवसायमा सफल हुनेछ। मीन राशि हुनेको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत अब जब कुनै समयमा तपाईँलाई दुःख कष्ट पर्छ, जब दुःख कष्ट पर्छ तब भगवान विष्णुको आराधना भक्ति गर्नाले दुःख दुर्गति नाश भई सुख सौभाग्य मिल्नेछ यस महिनामा मीन राशिहरूको लागि वैशाख महिनाको दैनिक फल अन्तर्गत।